मेयर साहबको ए तातो तातो लुगा लाउँछ है सानोले, सानोले चाहिँ तातो तातो लुगा। लो कालुले कपडा लगाएको छ। आज मौसम यस्तो छ र होइन, हो कि होइन कालु भन त? कालु वा यस्तो राम्रो ब्रान्डेड, यस्तो राम्रो ब्रान्डेड कपडा लगाएको छ कि यसले, यस्तो तातो न्यानो होइन कालु? के कसो हौ? अँ भन्दैछ यसले, पुचार हलायो भने चाहिँ अँ भने हो के होइन कालु? अँ गुड। कता गएको हौ तिमी चाहिँ नि? यता जान्छ त? हँ? कालु बिस्तारो हिँड्दैछ। अब आजको मौसम चाहिँ यति धेरै चिसो छ कि, यति धेरै चिसो छ कि साथीहरू होइन, होइन यसरी यसरी। त्यही भनेर मैले मेरो घरको साम्पाङको डगी चाहिँ हाम्रोमा बस्छ, यानि कि ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा। तर पनि मैले चाहिँ अब होइन पशुहरूलाई एकदम प्रेमी भनौँ न, एनिमल्स लभर छु म होइन। त्यही भनेर म चाहिँ प्रायः गरी आफ्नोलाई मात्रै माया होइन, अरूकोलाई पनि माया चाहिँ गरी नै राख्छु होइन। त्यो माया गर्दा गर्दै आफ्नै भइसकेछन् साथीहरू भन्न चाहे। अब म चाहिँ यस्तो छु। अनि मेरो कालुलाई चाहिँ चिटिक्क पारेर मैले होइन तातो लुगा कभर गरिदिइहालेँ। त्यो रिसिँदै थियो होइन, तर पनि मैले चाहिँ चिटिक्क लाएर जबरजस्ती लगाइहालेँ। अनि पनि मानो। अनि फेरि एकदमै अब यस्तो हुन्छ नि त, अब मैले नरम तरिकाले कालु आइज लगा भन्यो भने त मान्दैन, त्यो एकदम छुच्चा छुच्चा छ नि त। त्यही भनेर अनि मेयर साहब जस्तै हुनुहुन्छ क्या, जस्तै छ क्या त्यो कुकुर पनि। अब मेयर साहब पनि छुच्चा छुच्चा नै हुनुहुन्छ अलिअलि होइन। अनि मेयर साहबको डग पनि केही केहीहरू चाहिँ ठ्याक्कै देखिन्छ होइन, रिस्सा टाइपको होइन, त्यस्तो छ क्या, छुच्चा टाइपको छ क्या। अनि त्यसमा चाहिँ मैले चाहिँ खालि थप्किन बस्छस् कि बस्दैन भन्दै कराउँदै कराउँदै त्यो मैले कभर गरेँ क्या, न त त्यसले लाउँदैन मान्दैन। अनि मैले अब कहिलेकाहीँ तपाईँले प्रायः गरी म चाहिँ कुकुरलाई नुहाइदिन्छु कहिलेकाहीँ। अब यस्तो जाडोमा त मार्छ त्यसले टोकेर होइन, गर्मीमा चाहिँ म चाहिँ अब त्यति बेला पनि कराउँदै गर्नु पऱ्यो कि। अब फेरि पशुले चाहिँ यस्तो हुन्छ क्या, थाहा पाउने के, अब जे कुरा पनि थाहा पाउने, अब आफ्नो धनी होइन, अब म पनि धनी जस्तै जस्तै नै हो क्या। अब मैले भनेको अलि रिसाएर भन्यो भने उसको अर्कै खालको हुन्छ, अनि अब नरम तरिकाले गऱ्यो भने अलिक नटेला नटेला जस्तो हुन्छ। अनि अलिक तर खालि सुन्दैन यसलाई त खोइ के भन्नुपर्छ नि, पुच्छर हलाउँदै हलाउँदै ठ्याक्कै मानिहाल्छ क्या कुरा। त्यही भएर अनि अब पशुहरूलाई पनि हामीले चाहिँ अब हेला नगरौँ होइन। अब जब होइन मलाई चाहिँ के लाग्छ भने अब कुकुर बिरालो नपाल्नेहरूलाई चाहिँ थाहा हुँदैन क्या, जसले जसले त्यो कुकुर बिरालोहरू मन पराउँछ होइन, जसले पनि पाल्ने गरेको छ उनीहरूलाई चाहिँ सबै भाषा चाहिँ एउटा मान्छे नहुँदा साथी नै हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। एक्लै छ भने छु भने होइन, अब एउटा कुकुर मात्रै छ या त बिरालो मात्रै छ भने चाहिँ आफ्नो साथी जस्तै फिल हुने क्या। अनि अब कुरा पनि कति बुझ्छ क्या। अब त्यो अब पाल्नु भएको छैन भने थाहा हुँदैन होइन, यदि पाल्नु भएको छ भने मान्छेकै जस्तो फिल हुन्छ क्या। अब त्यो एउटै साथी टाइपको होइन। अनि अलिअलि डर लाग्दैछ आफूलाई, डर लाग्दैछ भने अलिकति डर हराएको महसुस या बिरालो कुकुर मात्रै थियो भने पनि त्यस्तो हुन्छ क्या साथीहरू होइन। अनि फेरि अब कतिपय चाहिँ म चाहिँ धेरै नै अब कुकुरसँग चाहिँ एकदम होइन अब प्रेमी, एनिमल लभर छु म चाहिँ होइन। अब जसको पनि दुःख अलिक देख्न सक्दिनँ होइन, अनि अलिकति अरूले गर्यो भने पनि त्यहीसँग झगडा किन गर्नु नपरोस्, तर मान्छेसँग नराम्रो भएर पनि म त्यो कुकुरको लागि या त बिरालोको लागि अलिकति आवाज चाहिँ उठाउँछु क्या म चाहिँ। अब म मात्र हो कि तपाईँहरू पनि कतिको त्यस्तो हुनुहुन्छ होइन। अनि अब बिरालो हेर्न सक्नुहुन्छ, यो पनि कसको बिरालो थाहा छैन नि मलाई। यसरी यसरी सुतेको छ एकछिन ल, म हेर्छु। ए यो तरिकाको सुतिरहेको छ नि हो। यसरी चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ माया गर्छु क्या प्रायः गरी। अनि त्यही भनेर यिनीहरू चाहिँ मै सँगसँगै नै प्रायः गरी बसिरहेको हुन्छ। यो बिरालो पनि कसको थाहा छैन, तर पनि मैले माया गरेको यसको आमालाई। अनि यसको आमालाई माया गरेपछि चाहिँ ग्रिन टीमै बस्छ क्या यिनीहरू। ग्रिन टीमै बसेर नानी पनि यहीँ बच्चा पनि पाओ होइन।
अनि त्यही भएर अरू बच्चा चाहिँ अलिक मजाले नै पाल्दै हुनुहुन्छ। अर्को दाइ एकदम मजाले माया गर्नुहुने दाइलाई नै दिएको छु होइन। उहाँसँग चाहिँ म पनि अनि बेला बेलामा अब सोध्छु नि त, अब कस्तो के हुँदैछ, त्यो बिरालो ठिकै छ भन्दै सोद्धाखेरि अब उहाँले चाहिँ सँगसँगै सुताउने उठाउने राख्ने गर्नुहुन्छ क्या, त्यो मलाई थाहा छ, इन्फर्म पाएको छु होइन। त्यही भएर मैले चाहिँ उसलाई चाहिँ त्यो बच्चा चाहिँ दिएको थिएँ क्या मैले। त्यही भएर अनि एकदम मजाले माया ममताका साथ हुर्किरहेकी छिन् होइन। अब यो पनि अब जाडोमा हेर न यस्तो तरिकाले बसिरहेको छिन् क्या। यो पनि भाग्यमानी छे। म जस्तोको बिचरा धनीकोमा परिन् होइन, एकदम मजाले माया गरेर यस्तो तातो म आफै लगाएकोमा कुप्लुक्क आएर बस्छ क्या फेरि। अब मायै लाग्छ होइन, अब गर्नै पर्यो। अनि त्यहाँदेखि यसलाई पनि म चाहिँ चिटिक्क लाएर आफ्नो यो यस्तो तातो यहाँ भित्र अलिक तातै हुन्छ, तातोमा चाहिँ यसलाई राखिदिएको क्या। त्यही भनेर अनि अब मेयर साहबको डगलाई पनि अब थोर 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 काम छ, प्रायः गरी सोफामै मात्रै बस्नु खोज्छ क्या त्यो पनि। अनि अब त सोफामा होइन, त्यहाँ सोफामा तर हाम्रो आँखा छलेर कति त बसी नै हाल्छ क्या। अनि अब मलाई चाहिँ अलिक टेर्दैन होइन। अनि हाम्रो सरलाई चाहिँ यहाँनिर हाम्रो सरलाई चाहिँ टेरेपछि सरको चाहिँ बाइकको आवाज आए बित्तिकै जुरुक्क उठेर बाहिर निस्किन्छ क्या त्यसरी। अनि त्यही भनेर म चाहिँ अनि यिनीहरूलाई चाहिँ म त मान्छे जस्तै फिल भइसकेँ क्या, कति कुरा बुझ्छ क्या। जब यिनीहरूसँग जिन्दगी कटाइन्छ नि त्यहाँदेखि थाहा हुन्छ क्या एनिमल्सहरू चाहिँ कस्तो हुन्छ, कति बुझ्छ भन्ने कुरा होइन। यदि तपाईँहरूले पाल्नु भएको छ भने त एनी अब थाहा हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। अब कतिलाई चाहिँ कति बिरालोहरू छ्या भन्ने घिनाउने हुन्छ नि, तिनीहरूको लागि चाहिँ हो क्या मैले भनेको। म चाहिँ एकदम रिस उठ्छ क्या, अब उसँग बसेपछि कति बुझ्छ भन्ने कुरा थाहा हुन्छ। अनि अब बाइकको आवाज धरी थाहा पाउँछ होइन। तपाईँहरूलाई म कुनै दिन अब देखाउने छु होइन, ठ्याक्कै सर आउनुभएको होला, ए यसको बसाइ कहाँ हुन्छ अगाडि, अनि त्यो आवाज मात्रै सुन्दा कहाँ हुन्छ क्या। म चुप्पो लागेर तपाईँलाई एक दिन चाहिँ कुनै दिन सुनाउने देखाउने छु साथीहरूलाई होइन। अब कतिले त हावा गफ हाडे भन्छ नि त, तर पशुहरू कस्तो हुन्छ भन्ने कुरा जब पालिन्छ अनि चाहिँ फिल हुन्छ, थाहा हुन्छ क्या। त्यही पनि जानकारी तपाईँलाई गराउन चाहेँ होइन। यसरी सुतिरहेछ मेरो सानो। ल यस्तो छ साथीहरू। अनि आज चाहिँ एकदमै चिसो मौसम छ, एकदम चिसो मौसम। त्यही भएर टोपी सोपी हाइनिक साइनिक लाएर बाहिरबाट कभर लाएर पनि अझै यतिले पनि पुग्दैन होइन, तल पनि दुईवटा तिनवटा सुरुवाल पनि लाएर म चाहिँ चिटिक्क लाएर ग्रिन टीमा बसिरहेको छु। अब माथि त अब लास्ट डे हो होइन, आज समापन प्रोग्रामहरू हुँदै नै छ होइन, राति पनि हुन्छ, एकदम रमाइलो हुन्छ होइन। अनि तर पनि म चाहिँ अहिले चिटिक्क लाएर होइन, अब यस्तो जाडोमा कहाँ निस्किने, अघि बिहान त र्यालीतिर हिँडी नै हाल्यौँ होइन। अब तपाईँलाई त्योहरू पनि भिडियोहरू मैले ल्याइ नै हालेँ होइन। अब यस्तो जाडोमा त कहाँ के निस्किनु भनेर चिटिक्क लाएर म चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमै भएको जानकारी गराउँछु होइन। अनि मेयर साहबहरू पनि आउनु भएको छैन, माथि प्रोग्राममै होला सायद जस्तो लाग्छ होइन मलाई चाहिँ, बा सुनसान छ कि को नि होइन, नत्र त प्रायः गरी चाहिँ बेलुका मात्रै हुन्छ अलिकति हाम्रो भनौँ न। अनि यस्तो छ आजको मौसम एकदमै चिसो भएको कारणले मैले चाहिँ के भन्छ गुन्द्रुकको रस खाएको छु क्या, राष्ट्रिय खाना या त तरकारीको रूपमा होइन। अनि गुन्द्रुकको झोल चाहिँ एकदम मलाई चाहिँ फेरि मेरो फेभरेट हो क्या, म त प्रायः गरी झोल होइन, अनि उयो त्यो कोदोको ढिँडो। आजको चाहिँ हाम्रो यस्तै यस्तै छ। अब भरे बेलुका पनि फेरि म चाहिँ थोरै माथि जान्छु, त्यस पछाडि कस्तो के समापन कस्तो हुँदो रहेछ होइन, एकदम जे भयो एकदम राम्रो भयो होइन। अनि आजको र्याली झन् थाहा होला, झन् आमामामा श्रमदानमा के जान्थ्यो, त्यति धेरै र्याली आएको थियो क्या मान्छेहरू, अचम्म लाग्यो अरे मान्छे त कति त हेरे हेरे भयो होला। अनि अर्को अचम्मको कुरा के छ भने साथीहरू होइन, अब त्यत्रो र्याली भइरहेछ धरानको होइन, त्यत्रो खुसियाली भइरहेछ, तर पनि अब उपमेयरज्यू अलिकति दुःख लाग्दो चाहिँ उपमेयरज्यूको अलिकति उपस्थित देखिएन, त्यही भएर किन होला भनेर अलिकति मनमा चाहिँ कारण चाहिँ लागिरहेछ, के कारणले चाहिँ नआउनु भएको होला जस्तो चाहिँ मलाई लाग्दैछ क्या। उपमेयर या त अब वडा अध्यक्षहरू कुनै कुनै देखियो, कुनै कुनै आज त झन् कोही नै देखिनँ मैले चाहिँ, सायद अब मैले बा मेरो दृश्यले नदेखिया हो कि नचिनिया हो कि जस्तो पनि लाग्छ होइन। यदि आउनुभएको भए मुरी मुरी धन्यवाद, तर जति पनि यसो गर्दाखेरि देखिएन क्या। अनि त्यो चाहिँ रिजन चाहिँ किन अब सँगैमा होइन, अब यत्रो धेरै भइरहेको छ होइन, अनि सबै चर्चामा रहेको रहँदा पनि किन चाहिँ उपस्थित हुनु भएन होइन, सपोर्ट किन दिइराख्नु भएको छैन जस्तो लाग्दैछ मलाई क्वेसन चाहिँ होइन, रिजन चाहिँ किन होला भन्ने कुरो। अनि त्यस पछाडि होइन उपमेयर पनि आउनुभएको भए झन् सुनमा सुगन्ध अति नै राम्रो हुन्थ्यो क्या। अब त्यत्रो धरानी जनताहरू, धरानभरिका जनताहरू त्यति लामो र्याली थियो भने होइन उपमेयरहरू थिएन होइन, वडा अध्यक्षहरू थिएन। त्यही भनेर म चाहिँ अलिक दुखी दुखी पनि छु है। सबैले साथ दिएको भए झन् कति राम्रो हुन्थ्यो होला होइन। हाम्रोमा चाहिँ एकदम यहाँ धरानमा चाहिँ के भएको छ भने मेन लिडर त राम्रै हो होइन, तर अलिकति सहयोग गर्ने, अलिकति साथ सपोर्ट अलिक नपुग्या जस्तो पनि लागिरहेछ होइन। राम्रो मान्छेलाई चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ। अब के कमी कमजोरी के हो थाहा छैन, बा स्वतन्त्र भनेर अलिकति गरे हो कि जस्तो मलाई फिल भइरहेछ साथीहरू होइन। त्यही भन्न चाहन्छु आजलाई चाहिँ, आजको यो भिडियो होइन, अब फेरि पनि एकछिनपछि आउने नै छु साथीहरू। तरले गर्छ है साथीहरू, तरले। तर यो भिडियोबाट चाहिँ अब यति नै भन्छु कि मेरो दुई शब्द भनेर पनि भन्न चाहन्छु। आजको र्याली चाहिँ एकदम भव्य भएको थियो साथीहरू होइन। हाम्रो पब्लिकबाट स्टार्ट भएको अनि माथि लक्ष्मी मार्ग, लक्ष्मी चोकबाट पनि अलिक मासतिरको स्टेपमा जिरो पोइन्ट अलिक नपुग्दै अलिक तल्लो स्टेपबाट फुत्त भित्र गएर जानकी चोकमा आइयो। जानकी चोकबाट सिधै तलतिर आएर चाहिँ रङ्गशालामा चाहिँ हामी हाम्रो सबैजना त्यहाँ समापन गरिएको थियो साथीहरू आजको र्याली चाहिँ होइन। त्यो पनि मैले तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराइहालेँ। कतिले देखि पनि सक्नुभयो होला, कतिले लाइभ गर्नुभएको थियो, कतिले देख्नु पनि भयो होला साथीहरू। त्यही भन्दै मेरो डगीहरूलाई चाहिँ आज तातो तातो लुगा लगाएको तपाईँहरू समक्ष देखाउन चिटिकै परेर म आएँ साथीहरू होइन। त्यो पनि मेयर साहबको कुकुर हो होइन, तर पनि हाम्रोमा माया गरेपछि चाहिँ खोइ भुलि जान्छ, खोइ के भयो। तर पनि कहिले कहिले त घर गइराखेको हुन्छ फेरि होइन, जरा त जरै हो नि त होइन। अनि जे भए पनि अलिकति कहिले काहीँ त उतै गएर बस्छ, अनि फेरि भोलिपल्ट कुद्दै कुद्दै स्यास्यार फ्याफे स्यास्यार फ्याफे हुँदै आउँछ कि। त्यसो गर्दा यता उता दुइटैमा बस्छ बस्न चाहिँ। मेयर साहबको प्रायः गरी अलिकति मेयर साहबकोमा भन्दा बढी चाहिँ अलिकति ग्रिन टीमै यसको जिन्दगी चाहिँ गइरहेको छ साथीहरू होइन। त्यही अनुसार माया पनि गर्छौँ नि त, अब आफ्नोलाई मात्रै होइन अरूको भए तापनि। अब मेरोमा हाम्रोमा चाहिँ पर्सनल चाहिँ कुकुर पनि छैन, बिरालो पनि छैन, तर पनि कमी कमजोरी चाहिँ छैन दुइटैको होइन। कहिलेकाहीँ ढाडे पनि यहाँ त ह्याङ ह्याङ गरेर आइराखेको हुन्छ होइन, त्यो पनि भन्न चाहन्छु। अहिलेलाई चाहिँ